भनेपछि तपाईँलाई निखिलजी मन पर्यो?
एकदमै मन पर्यो मलाई। होइन, अब मन पराउन त पाइयो नि होइन, फिल्ममा त अब स्टोरीभित्र त यसै पनि मन परेको छ, बाहिर एज अ पर्सन पनि एकदमै मन पर्यो। दुवैजनालाई मिक्स गर्नु पर्यो, मिक्स गरेपछि ओके एक्ज्याक्टली बेनिशा हमाललाई चाहिँ यस्तो खालको केटा चाहिँ मन पर्दो रहेछ भनेर चाहिँ थाहा हुन्छ। ट्राई गर्दा हुन्छ, एकदमै खुल्ला छ ढोका, अलि बढी भयो क्या है। Rich guy with bad habit भने जस्तो, ब्याड एटिट्युड।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। तपाईँले देखिसक्नु भएको छ बेनिशा हमाल हामीसँग हुनुहुन्छ। चलचित्र किङको बारेमा तपाईँले धेरै सुन्नु भएको छ, ट्रेलर पनि हेरिसक्नु भएको छ। दुई राजा बिचमा हुनुहुन्छ बेनिसा ट्रेलरमा, त्यो हामीले देख्न पाउँछौँ। को राजा हो त किङभित्र, त्यो भने फेरि हलमा गएपछि हामीले थाहा पाउनेछौँ। स्वागत छ बेनिसाजी।
Thank you.
कस्तो हुँदैछ फिल्मको प्रमोसन यति बेला?
एकदम जोडतोडका साथ भइरहेको छ, दौडिरहेको छु, धेरै इन्टरभ्युज भइरहेको छ, सो भइरहेको छ।
मैले प्रसङ्ग जोडिहालेँ, दुई राजा बिचमा एकजना रानीलाई हामीले देखिरहेको छौँ ट्रेलरमा। खास कसको रानी भन्ने हो तपाईँ?
ओके, दुईजना राजा हुनुहुन्छ, रानी एकजना भएपछि एकजनाको मात्रै हुन्छ रानी होइन। सो त्यो कसको हो भनेर चाहिँ मैले अहिले नै रिभिल गर्नु मिल्दैन, ट्रेलरमा जति देख्नु भएको छ त्यतिमै चित्त बुझाउनुहोस् भन्नुपर्छ मैले मेरो अडियन्सलाई। सो त्यसको लागि चाहिँ पुस 29 गतेसम्म कुर्नै पर्छ।
तपाईँ कस्तो भूमिकामा देखिनुहुन्छ यो फिल्ममा? प्रेममै आउनुहुन्छ या अरू केही छ?
हुन त अब एक्सन लभ स्टोरी भएपछि लभर गर्ल नै हो होइन। लभर गर्लको पनि एउटा नेचर हुन्छ, क्यारेक्टर हुन्छ। ऊ चाहिँ आरतीको क्यारेक्टर पोर्ट्रे गरेको छु, डिसेन्ट छ, अलिकति एक्सप्रेसिभ चाहिँ होइन होइन, तर पनि त्यो हुन्छ नि रिस उठ्दा रिस देखाउने, खुसी हुँदा खुसी देखाउने, अनि दुःखी हुँदा दुःख देखाउने, त्यो फ्युजन छ के उसको, त्यो भल्नरेबल डिसेन्सी अनि त्यसपछि एक्सप्रेसिभ क्यारेक्टरको चाहिँ फ्युजन छ।
तपाईँले आफूले आफ्नै भूमिकाबारे भन्नुपर्दा अथवा चलचित्रको बारे भन्नुपर्दाखेरि दर्शकलाई किङमा म यो हुँ अथवा किङ यसका लागि हेर्नुपर्छ, बेनिशा हमालले अभिनय गरेको भएर भन्ने त्यस्तो के कसरी भन्न सक्नुहुन्छ?
ओके, त्यो एउटा कन्फिडेन्स चाहिँ छ होइन फिल्मबाट, जुन प्रकारको प्रतिक्रिया पाएको छु ट्रेलर मात्रै रिलिज हुँदाखेरि होइन, त्यो त ट्रेलरमा त थोरै पार्ट पार्ट गरेर देखाइएको छ र जुन एउटा मेहनत गरिएको छ फिल्ममा, मलाई थाहा छ 55 डेज 60 डेज लगाएर र सबैले आफ्नो तर्फबाट जुन मेहनत गर्नुभएको छ, डिरेक्टरले आफ्नो ठाउँबाट होइन, डिरेक्टर प्लस राइटर सबीर श्रेष्ठजी, त्यस्तै हाम्रो प्रड्युसरले दिल खोलेर प्रड्युस गर्नुभएको छ, कुनै पनि कुरामा कम्प्रोमाइज भएको छैन र एक्टरहरू सबैजनाले नै आफ्नो तर्फबाट 100% दिनुभएको छ। सो धेरै कारणहरू छन् किङ हेर्नको लागि चाहिँ, र प्लस मेरो लागि चाहिँ इम्पोर्टेन्ट किन पनि छ भने मलाई जस्तो खालको एउटा फिल्म भनेको जहिले पनि लार्जर देन लाइफ हुन्छ नि, यस्तो प्रकारको फिल्म चाहिँ गर्नु मन लागेको थियो भनेर सोचेको थिएँ, त्यो फिल्म चाहिँ मैले पाएको छु के, जहाँ डायलग्स होस्, रोमान्टिक डायलग्स होस्, रोना धोना होस् हुन्छ नि, गीत बजोस् ब्याकग्राउन्डमा, नाच्न पाइयोस्, डाङडुङ होस्, ती सबै चिज छ कि मसालेदार फिल्म हुन्छ नि, अनि त्यो भएर पनि।
फिल्मभित्र निखिलसँग त रोमान्स गर्नुभएको छ, हामीले गीत हेरिसक्यौँ।
हजुर।
अनुपसँग चाहिँ कस्तो छ? दुवैजनासँग रोमान्स गर्नुभएको छ या के छ?
दुईजना नै हुनुहुन्छ, एकजना केटी छ भनेपछि पक्कै पनि स्पेस दुवैजनालाई दिनुपर्छ होइन, एकजनाले बाँडिएको छ र दुवैजनासँग आफ्नो आफ्नो केमिस्ट्री छ के। एउटा लभ, निखिलजीसँग लभको होला रे, अनुपजीसँग हेटको होला रे, ओर लभ हेट के को हो त्यो त अब फिल्म हेरेपछि नै थाहा हुन्छ। सो दुवैजनासँग नै एउटा केमिस्ट्री सेयर गरेको छु मैले होइन, सो एक्साइटेड छु र बाँकी कुरा चाहिँ पुस 29 गते नै हेर्नुपर्छ फिल्म हेरेपछि थाहा हुन्छ।
निखिलजीसँग तपाईँले सम्भवतः पहिलोपटक काम गर्नुभएको छ होइन?
हजुर।
निखिललाई एउटा एक्सन स्टारको रूपमा हामीले चिन्दै आइरहेका छौँ। तपाईँले उहाँसँग काम गर्दा उहाँलाई कसरी चिन्नुभयो?
एक्सन स्टार भन्ने बित्तिकै अलिकति एग्रेसिभ क्यारेक्टर हुन्छ कि भन्ने लागेको थियो होइन, तर उहाँ एज अ पर्सन चाहिँ एकदमै हम्बल मान्छे, डाउन टु अर्थ हुन्छ नि। उहाँसँग कुरा गर्दाखेरि टाइम बितेकै थाहा हुँदैन कि यति राम्रो कुरा गर्नुहुन्छ, जीवनसँग सम्बन्धी कुरा गर्नुहुन्छ उहाँ होइन, मोटिभेट गर्नुहुन्छ मान्छेलाई, एक्सपिरियन्स सुनाउनुहुन्छ, अनि एकदम त्यो एक्टरको सुपरस्टारको ट्यान्ट्रम नै छैन कि उहाँमा, त्यो हुन्छ नि एकदम राम्रो मान्छे के, मनको पनि एकदमै राम्रो मान्छे।
सो काम गर्दाखेरि
तपाईँ भनेपछि तपाईँलाई निखिलजी मन पर्यो?
एकदमै मन पर्यो मलाई। होइन, अब मन पराउन त पाइयो नि होइन, फिल्ममा त अब स्टोरीभित्र त यसै पनि मन परेको छ, बाहिर एज अ पर्सन पनि एकदमै मन पर्यो।
उहाँ अलरेडी विवादित बन्नुभएको थियो केही समय पहिला।
ए हो,
मेरो मतलब उहाँले जुन दुई विवाह गर्नुभयो, पछि नायिका सञ्चिता लुटेलसँग विवाह गर्नुभयो, दर्शक नझुकिनुहोस् उहाँ त्यो प्रकारको।
प्लिज है, अब यो मैले जस्टिफाई नै गर्नु पर्दैन नि, अब मैले भन्नै पर्दैन, दर्शकहरूले बुझिहाल्नुहुन्छ कुन प्रकारको उहाँलाई म बाहेक मन पराउने माया गर्ने त धेरै मान्छेहरू हुनुहुन्छ नि, र मैले कुन प्रकारले मन पराएको हो भनेर मैले क्लियरिफिकेसन दिनु पर्दैन जस्तो लाग्छ है।
अनुप विक्रम शाही कस्तो लाग्छ?
Anup Bikram Shahi as a friend एकदमै राम्रो हुनुहुन्छ, एज अ पर्सन हम्बल हुनुहुन्छ, उहाँ पनि स्वभाव राम्रो छ उहाँको, एज एन एक्टर पनि एकदमै राम्रो हुनुहुन्छ। सबै कुराहरू एकैचोटि भनिदिएको कि जस्तो अनुपजीसँग चाहिँ पहिला पनि काम भइसक्यो अनि he is a very good friend of mine, त्यो कारणले गर्दाखेरि पनि एउटा कम्फर्ट जोन छ उसँग काम गर्दाखेरि चाहिँ। सो राम्रो राम्रो हुनुहुन्छ, धेरै त भन्नु नपर्ला मैले।
किङमा अनुपलाई चिनाउँदाखेरि कसरी चिन्ने?
किङमा एउटा यस्तो मान्छे होइन जसलाई सबै कुराले पुगेको छ र उसले जे चाहन्छ त्यो चाहिन्छ, एग्रेसिभ छ होइन, एग्रेसिभ छ तर माया गर्छ, माया गर्यो भने पनि त्यो एउटा लेभल हुन्छ नि, इन्टेन्स हुन्छ नि, त्यसरी गर्छ। सो एउटा रिच गाई र एक्ज्याक्टली मलाई त्यो वर्ड नै आएन कि उसको त्यो एक्सप्लेन गर्न, rich guy with bad habit भने जस्तो, ब्याड एटिट्युड।
तपाईँले पर्सनल लाइफमा फिल्म छोडेर आफ्नो व्यक्तिगत लाइफ जिउनु पर्दाखेरि निखिल जस्तो मान्छे, किङभित्रको कुरा, निखिल जस्तो मान्छे मनपर्छ हुनुपर्छ जस्तो लाग्छ या अनुप जस्तो?
हजुर। ए कस्तो गाह्रो क्वेसन भयो। क्रेजिनेस चाहिँ होइन, जसरी निखिल के अरे एउटा पर्सन चाहिँ एज अ पर्सन चाहिँ निखिलजी जस्तो होस् होइन, अनि मायाको लेभल त्यो एउटा क्रेजिनेस चाहिँ अनुपजी जसले गर्ने जस्तो होस् जस्तो लाग्छ मलाई चाहिँ, फ्युजन होस् कि दुवैजनाको।
भनेपछि हामीले अब तपाईँको लागि कस्तो व्यक्ति सुट हुनुहुन्छ भनेर मुभी हेरेपछि थाहा हुन्छ।
हजुर, थाहा हुन्छ,
मिक्स गर्नु पर्यो दुवैजनालाई।
दुवैजनालाई मिक्स गर्नु पऱ्यो, मिक्स गरेपछि ओके एक्ज्याक्टली बेनिशा हमाललाई चाहिँ यस्तो खालको केटा चाहिँ मन पर्दो रहेछ भनेर चाहिँ थाहा हुन्छ।
अहिले बेनिशा हमाल एक्लै हो या त्यस्तै खालको केटा कोही छ?
अहिले चाहिँ म सिङ्गल हो।
अहिले चाहिँ सिङ्गल भनेपछि
अहिले रिसेन्टली भन्नाले धेरै नै भयो सिङ्गल भएको म।
किन सिङ्गल बस्नु मन पर्यो हिजो आज?
हिजो आज होइन, सिङ्गल लाइफ चाहिँ धेरै नै रमाइलो छ हुन्छ नि। जस्तो कसरी भन्दा पनि अब म जुन प्रोफेसनमा छु त्यो अन्डरस्ट्यान्डिङको कुरा हुन्छ होइन, मैले जस्तो क्लियरिफिकेसन दिनु पर्दैन, एउटा सम्बन्धमा भएपछि कस्तो हुन्छ भने धेरै कुराहरूको डिटेल दिनुपर्ने हुन्छ, जुन बेला अब त्यो मुड स्विङको कुराहरू हुन्छ, अन्डरस्ट्यान्डिङ लेभलहरू हुन्छ, ती सबै कुराहरू मैले अब रिलेसनसिपमा बसेर पनि हेरेँ र सिङ्गल लाइफ पनि हेरिरहेको छु नि त। सो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ मलाई सिङ्गल लाइफ चाहिँ इन्जोय गरिरहेको छु त्यो कारणले गर्दाखेरि।
यो सिङ्गल लाइफ अब कहिलेसम्म बिताउनुहुन्छ, कुनै प्लान छ?
किङमा जुन दुईजनाको फ्युजन क्यारेक्टर छ नि, त्यस्तो क्यारेक्टर नभेट्टाएसम्म।
भनेपछि जो कोहीले पनि आफूलाई त्यो दुईवटा मिक्स गरेको चाहिँ आफू मिक्स छु भन्ने पायो भने बेनिशा हमाललाई ट्राई गर्दा हुन्छ।
हजुर हजुर हजुर, ट्राई गर्दा हुन्छ, एकदमै खुल्ला छ ढोका, अलि बढी भयो क्या है।
तपाईँको नजरमा कोही त्यस्तो छ जो मिक्स हुन्छ?
अहिलेसम्म नजरमा भएको भए सायद अप्रोच गर्थेँ होला र मेरो स्टेटस सिङ्गल हुन्थेन होला, अहिले हुनुहुन्न।
तपाईँलाई के लाग्छ, तपाईँको जीवनमा तपाईँ आफूलाई माया गर्ने मान्छे आओस् भन्ने लाग्छ कि आफूले माया गर्ने मान्छे आओस् भन्ने लाग्छ?
दुवैजनाले नै माया गर्नुपर्छ जस्तो लाग्छ है।
अनि सुरुको कुरा
सोचे होइन, भनिन्छ नि, होइन कस्तो हुन्छ भने आफूले माया गर्ने भन्दा आफूलाई माया गर्ने मान्छे हेर्नुपर्छ भनिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने यदि आफूलाई माया गर्ने मान्छेमा आफूले नै मन पराइएन भने त्यो मान्छेप्रति फिलिङ्स कसरी डेभलप हुँदै जान्छ भन्ने कुरा हो कि। सो त्यो प्यारलली हुनुपर्छ, दुवैजना नै झुक्नुपर्छ रिलेसनसिपमा भएपछि होइन। दुवैजनाले नै एकअर्कालाई सपोर्ट गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ लेभल हुनुपर्छ। सो दुवैजना नै इक्वली आफूलाई त्यो सेक्रिफाइस गर्न सक्नुपर्छ क्या रिलेसनसिपमा भएपछि। उसले गर्ने या मैले धेरै गर्नुपर्छ, त्यो इगो हुन्छ नि, मेल फिमेल इगो चाहिँ क्ल्यास हुनु भएन।
भनेपछि पहिला यही समस्या भएर तपाईँ अहिले सिङ्गल हुनुहुन्छ।
प्लिज, मैले यस्तो राम्रोसँग डेफिनेसन दिइरहेको छु त्यो भएर भन्नुभएको। यदि मलाई यो बाहेक अरू प्रश्न सोध्नु भएको भए नि म यति नै राम्रोसँग क्लियरिफिकेसन दिन्थेँ होला।
अथवा हाम्रा दर्शकलाई, ठुलो पर्दा टिभी हेरेर बस्नुभएका दर्शकलाई तपाईँको के छ मेसेज किङको लागि?
ओके, फाइनली किङ रिलिज हुँदैछ पुस 29 गते अल नेपाल र हामीले हाम्रो तर्फबाट एकदमै मेहनत गरेका छौँ र तपाईँहरू चाहिँ गएर हलमा किङ हेर्न नभुल्नुहोला र नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिइराख्नुहोस् र मलाई जसरी आजसम्म एक्सेप्ट गर्नुभएको छ, माया दिनुभएको छ, यसरी नै माया दिइराख्नुहोस्। Thank you so much and thank you so much ठुलो पर्दा।